नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौँ मुख्य प्रसंगबाट। भक्तपुर मध्यपुर थिमीको बोडेमा जिब्रो छेड्ने प्रसिद्ध जात्रा आज मनाइएको छ। श्रेष्ठ समुदायका व्यक्तिले जिब्रो छेड्ने प्रचलन अनुसार यो पटक थिमी बोडेका 45 वर्षीय वृद्ध बुद्ध कृष्ण बाघ श्रेष्ठले जिब्रो छेडेका छन्। मध्यपुर थिमी 2 गणेश मन्दिर अगाडि रहेको पार्टीमा देवगणको पूजा एवं प्रार्थना गरी हजारौं भक्तजन माझ नकर्मी नाइकेले तेलमा डुबाई राखेको 10 इन्च लामो फलामको सुइरोले जिब्रो छेडिदिने चलन छ। जिब्रो छेड्ने व्यक्तिले चन्द्र आकारको महादीप बोकेर हिँडेका विभिन्न शक्तिपीठमा परिक्रमा गरेपछि मात्रै छेडिएको सुइरो निकालेर महालक्ष्मी मन्दिरको दायाँ बायाँ ठोकिन्छ। चैत्र मसान्तका दिन महालक्ष्मीको मन्दिरमा लिङ्गो ठडाएर धुनी जगाएपछि जिब्रो छेडेर विधि पूरा नगरुन्जेलसम्म निराहार बस्नुपर्ने र कसैलाई छुन नहुने परम्परा रहेको छ। यसअघि विगत 8 वर्षदेखि जिब्रो छेड्दै आएका 38 वर्षीय जुजुभाइ बाँस श्रेष्ठले पारिवारिक समस्याका कारण यस वर्ष जिब्रो नछेड्ने घोषणा गरेपछि बुद्ध कृष्ण श्रेष्ठले जिब्रो छेड्ने घोषणा गर्नुभएको हो। काठ अभाव हुन थालेपछि सिन्धुपाल्चोकमा पुनर्निर्माणको काम प्रभावित भएको छ। पहिलो किस्ता लिएर पुनर्निर्माण थालेका जिल्लाका भूकम्प पीडितहरू काठ अभाव हुन थालेपछि अन्यलमा परेका छन्। भूकम्प पीडितका लागि दिने भनिएको सहुलियत काठ नपाउँदा पुनर्निर्माणका काम नै ठप्प हुने अवस्थामा छ। काठ अपर्याप्त भएकाले माग अनुसार दिन नसकिएको वन कार्यालयले जनाएको छ। भूकम्पबाट भत्किएका संरचना पुनर्निर्माणमा 18 लाख क्युफिट काठ आवश्यक पर्ने जिल्ला वन कार्यालयको अनुमान छ। हेटौँडामा आज हुरी बताससँगै परेको चट्याङले एकजनाको मृत्यु भएको छ। एक बालक सहित 2 घाइते भएका छन्। चट्याङ लागेर बागमती गाउँपालिका 9 बेतिनीका 28 वर्षीय जयराम तितुङको घटनास्थलमा नै मृत्यु भएको हो। घरमा सुतिरहेको अवस्थामा हुरी बताससँगै परेको चट्याङले जयरामको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङले जयरामको 25 वर्षीय पत्नी मिश्रा तितुङ र 18 महिनाका छोरा अनमोल घाइते भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा आन्तरिक पर्यटकको घुइँचो लागेको छ। रारा घुम्ने मौसम सुरु भएपछि नयाँ वर्ष मनाउन आन्तरिक पर्यटकहरूको ओहिरो लागेको रारा राष्ट्रिय निकुञ्जका अधिकृत लोकेन्द्र अधिकारीले जानकारी दिनुभयो। काठमाडौँ, ललितपुर, पोखरा, बुटोल, लुम्बिनी, भैरहवा, विराटनगरका पर्यटक रारा पुगेका छन्। दैनिक 150 भन्दा बढी आन्तरिक पर्यटक रारा पुग्ने गरेका छन्। रारा क्षेत्रमा पर्यटकलाई सुविधायुक्त होटल अभावले गर्दा घुम्न गएका आन्तरिक पर्यटकलाई बास बस्न र खानपिनमा भने समस्या रहेको अधिकारीले बताउनुभयो। आन्तरिक पर्यटक वृद्धि भएपछि राराको मुर्मा गाउँका स्थानीयको आर्थिक गतिविधिमा समेत वृद्धि भएको छ। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा टिम चौराहा धनगढीले पहिलो जित दर्ता गरेको छ। काठमाडौँ गोल्डेन्सलाई 11 रनले हराउँदै धनगढीले अङ्क तालिकामा 2 अङ्क जोडेको हो। 137 रनको चुनौती पछ्याएको काठमाडौँले निर्धारित ओभरमा 125 रन मात्र बनाउन सक्यो। सन्दीप झोराले 28 र सोमकाल कामीले 24 रन बनाए पनि टोलीको हार भने टार्न सकेनन्। आरिफ शेख र सौरभ खनालले समान 3 तथा राम नरेश गिरीले 2 विकेट हात पारे। जितसँगै चौराहाको अन्तिम 4मा पर्ने सम्भावना कायमै छ। समूह चरणको अन्तिम खेलमा बेहोरेको हारपछि काठमाडौँको अन्तिम 4मा प्रवेश गर्ने सम्भावना कठिन बनेको छ। यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेको टिम चौराहाले पहिले ब्याटिङ गर्दै 7 विकेट गुमाएर 136 रनको योगफल तयार पार्यो। उसका लागि आरिफ शेखले सर्वाधिक 58 रन बनाए। अनिल मण्डलले 29 र सौरभ खनालले not out 16 run बनाएको धनगढीको इनिङ्समा कप्तान Paras Khadka golden duck out भए। काठमाडौँका मन्जित श्रेष्ठले 3, सोमपाल कामीले 2 तथा सन्तोष भट्ट र बसन्त रेग्मीले समान 1-1 विकेट लिए। आजै भएको पहिलो खेलमा कञ्चनपुर आइकोनिकलाई 5 विकेटले हराउँदै विराटनगर किङ्स प्रतियोगिताको सेमिफाइनल नजिक पुगेको छ। 81 रनको लक्ष्य विराटनगरले 9.1 ओभरमा 5 विकेट गुमाएर भेटायो। उसको जितमा कप्तान शरद भेसवाकरले 28 रनको योगदान गरे। आकाश थापाले 12 र प्रणित थापा मगरले not out 11 run बनाए। विराटनगरका सबै विकेट सागर पुनले लिए। जितसँगै विराटनगर अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ।
कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुहोस्। नमस्कार।